हेलो मेरो दाजु तथा दिदीबहिनीहरू, के छ सबैजना सन्चै नै आराम हुनुहुन्छ होला। आज भने चाहिँ म मेट्रोको केही दृश्य मेट्रोभित्रको र केही दृश्य मेट्रो बाहिरको देखाउँदैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला तपाईँहरूले भन्न चाहन्छु। जमिन तल मेट्रोहरू यहाँ चाहिँ कस्तो हुन्छ भने अटोमेटिक जमिन तल मेट्रोहरू चल्छ। जस्तै कि इन्डियाहरूमा ट्रेन अथवा त्यो मालवाहक गाडीहरू एउटा हुन्छ, त्यस्तै त्यस्तै हुन्छ। तर तिनीहरूमा चाहिँ अलिकता पहिलाका ट्रेनहरू चाहिँ इन्डियामा कोइलामा चल्ने अथवा ऊ छ होइन। अहिले पनि त्यो के भन्छ तपाईँको, अहिले चाहिँ अब बिजुलीबाट नै चल्छ। यहाँ नि प्रायः जसो बिजुलीबाट चल्छ, तर उहाँ चाहिँ इन्डियामा चाहिँ तपाईँको ड्राइभर हुन्छ, यहाँ चाहिँ ड्राइभर हुँदैन होइन। बिना ड्राइभरकै आफ्नो एउटा सिस्टम अनुसार, यो चाहिँ सिस्टम अनुसार यहाँ चाहिँ यस्तै चलाउँछ जमिन तल। केही दृश्य जमिन तलको र केही दृश्य जमिन बाहिरको देखाउँदैछु आज मैले। बाँकी धेरैजसो चाहिँ जमिनभित्रकै दृश्यहरू छ। जमिन बाहिर चाहिँ अलिकता थोरै थोरै छ सायद, त्यति धेरै चाहिँ दृश्य जमिन बाहिरको छैन धेरैजसो, किनकि यहाँ जमिनभन्दा तल नै मेट्रोहरू लिएको छ। जमिनभन्दा माथि चाहिँ अलिकता एकदमै कम छ जमिनभन्दा माथि। अटोमेटिक चल्छ। म चाहिँ अहिले यो मेट्रोको चाहिँ एकदमै, म चाहिँ मेट्रोको सबभन्दा अगाडिको ठाउँमा बसेको छु, एकदमै अगाडि छु मेट्रोमा। अनि यहाँ बाहिरको दृश्य चाहिँ यस प्रकार छ, बिना ड्राइभरकै यसरी आफै आफ्नो हिसाबले चल्छ यहाँ। अब अटोमेटिक कनेक्ट हुन्छ होला, कतै बिजुलीसँग नै कनेक्ट हुन्छ यो पनि होइन। त्यत्तिकै त गाह्रो छ, सम्भव पनि छैन कुनै कुराहरू पनि होइन। तर यहाँ चाहिँ ठाउँ ठाउँहरूमा यस्तो स्टेसनहरू आउँछ, 1 मिनट 2 मिनटको पर्खाइमा चाहिँ यस्तो स्टेसनहरू आउँछ। अनि केही मान्छेहरू उत्रिने अनि र केही बस्ने हुन्छ, धेरै रुक्दैन। अनि लगभग धेरै रुक्यो भने 1 मिनट एक एक मिनटमा भित्र हिँड्छ, एक आधा मिनटमै हिँड्छ, त्यति पनि खासै रुक्दैन, एकदमै आउने जाने चाहिँ निरन्तर गरिरहन्छ। अनि चाहिँ अहिले चाहिँ यो मेट्रोको चाहिँ म पछाडिको सिटमा छु। अघिको भाग चाहिँ तपाईँले अगाडिको भाग देखाइरहेको थिएँ त्यतिखेर, किनकि म अगाडि बसिरहेको थिएँ। त अहिलेको मेट्रोको चाहिँ म पछाडिको भागमा बसिरहेको छु। यहाँ चाहिँ पछाडिबाट यस्तो देखाइरहेको छ। यहाँ पछाडि नि कुनै मान्छेहरू छैन, एकदमै पछाडिको दृश्यहरू, भित्र चाहिँ लाइटहरू जताततै एकदमै झिलिमिली छ होइन। दृश्य चाहिँ यस्तो छ, एकदम उज्यालो। अनि पछाडि चाहिँ अब पछाडिकै दृश्य मात्रै देखाउँछ, अरू मान्छेहरू चाहिँ अगाडि सिटमा बस्छ। म पनि एकदमै पछाडि छु। मलाई यो पछाडिको भिडियो चाहिँ बनाउन मन थियो, यहाँ चाहिँ कस्तो हुँदो रहेछ। अरू चाहिँ सेम त्यही ट्रेनको जस्तै हुँदो रहेछ तल डन्डीहरू चाहिँ, तर अब ठाउँ अनुसार अथवा होइन यहाँको विकास अनुसार एकदमै विकासले गर्दा चाहिँ अलि धेरै सुविधाजनक एकदमै फरक बनाएको छ होइन। यस्तो छ एकदमै कस्तो भने अलिकता कि लङ टाइम मतलब दीर्घकालीन समयसम्म टिक्ने खालको त्यस्तो। हाम्रोतिर अब कस्तो हुन्छ भने पानी पऱ्यो कि आज पानी पऱ्यो भोलि बिग्रिने, अथवा अलिकता पानी आयो भने लाइन जाने हुन्छ। यहाँ चाहिँ त्यस्तो हुँदैन, अटोमेटिक एउटा सिस्टम अनुसार एकदमै दीर्घकालीन समयसम्म चाहिँ काम गर्ने खालको चाहिँ यहाँ यस्तो बनाएको हुन्छ। एकदमै रफ्तारमा ट्रेनहरू जान्छ, एकदमै रफ्तारमा, यतिको कतिको स्पिड जान्छ भन्न पनि एकदमै स्पिड छ कि सही सही हो। फेरि त्यो 1 मिनट 2 मिनट अर्को अर्को फरक फरक स्टेसनहरू आउँछ, त्यहाँ स्टेसनहरूमा रोक्ने मान्छेहरू चाहिँ रोकिन्छ जान्छ होइन, अनि बस्ने मान्छेहरू चाहिँ बस्छ। दृश्य चाहिँ यस्तो छ यहाँको। यहाँ चाहिँ पछाडि चाहिँ यस्तो छ, अरू मान्छेहरू चाहिँ उभिरहेको छ, कोही चाहिँ उता सिटहरू धेरै अगाडि छ। अब हामी चाहिँ अगाडि दुईवटा पछाडि, म पछाडि छु यतिखेर, पछाडिको दुईवटा सिटहरूमा चाहिँ यस्तो छ, दुईवटा सिट छ, एउटा चाहिँ उता बसिरहेको छ, एउटा म यता बसिरहेको छु। अनि अरू बाँकी चाहिँ अरू मान्छेहरू चाहिँ अब यस्तो यो ट्रेन स्टेसनहरूमा रोकिने आउने जाने हुन्छ। अरू पछाडि चाहिँ अब केटीहरू चाहिँ अलिक अगाडिको सिटमा बस्छ नि त, पछाडि यहाँ चाहिँ एउटा केटी रहेछ पछाडि। खासै त्यति चाहिँ हामी केटाहरू एक ठाउँ केटीहरू चाहिँ एक ठाउँ हुन्छ, अलग अलग ठाउँहरूमा बस्नु। तर यहाँ चाहिँ त्यो स्टेसन अथवा त्यो रुट अनुसार बस्न चाहिँ पाइयो जता पनि, तर त्यस्तो अन्तर चाहिँ छैन, अब यताउता बस्नुपर्छ भन्ने। तर यहाँ चाहिँ केटीहरू चाहिँ धेरै जसो केटाहरू छन् यो ठाउँमा अगाडि, पुरै केटाहरू बसिरहेछन्। केटीहरू चाहिँ एउटा रहेछ अनि उभिएको छ। यहाँ यस्तो हुन्छ। अब एकछिनमा ढोकाहरू क्लोज हुन्छ अनि हामी चाहिँ यहाँबाट फेरि हिँड्न सुरु भइसक्यो एकैछिनमा। अनि यस्तो कडा हुन्छ यहाँ चाहिँ। यो भनेको चाहिँ विदेशमा चाहिँ यो सिस्टम हुन्छ, यसरी चाहिँ ट्रेनहरू चल्छ होइन। यहाँको सुविधाहरू चाहिँ एकदमै मनपर्छ क्या, अरूभन्दा पनि सुविधाहरू, यहाँको विकासहरू एकदमै तीव्र गतिले विकासहरू भएको छ। अब